ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र यो कार्यक्रम तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ। ब्रेकमा जानुभन्दा अगाडि मातृकाजीले भनिसक्नु भएको छ कि आज हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ र त्यसमाथि पनि गैर आवासीय नेपाली सङ्घ NRNA को नेपालमा जुन खालको उपस्थिति रहेको छ, नेपालको विकास निर्माणमा उहाँहरूको जुन खालको हातेमालो रहेको छ र त्यो बाहेक पनि अन्य बहुआयामिक तहमा NRNA संलग्नता रहेको छ र त्यसैका बारेमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ NRNA अस्ट्रेलियाका प्रेसिडेन्ट अनिल पोखरेल। अनिल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँहरू दुवैलाई नमस्ते।
आराम हुन्छ?
म ठिक छु।
यो पटक चाहिँ हुन त तपाईँ बेला बेला नेपाल आइरहने मान्छे नै पर्नुहुन्छ होइन, यो पटकको नेपाल भ्रमण चाहिँ खास के को लागि हो सर?
यसपालिको नेपाल भ्रमण चाहिँ सन् 2023मा हाम्रो पश्चिम नेपालमा जुन भूकम्प गयो, त्यो भूकम्पपछि सधैँ देशमा केही गाह्रो साह्रो पर्दा NRNA अस्ट्रेलियाले चाहिँ इमिडिएटली रेस्पोन्स गर्ने गर्छ। त्यही क्रममा हामीले इमिडिएट रिलिफको रूपमा हाम्रो एउटा टिम खटायौँ र अलिपछि अस्ट्रेलियाको डायस्पोरा एकदम जेनरस छ। नेपालको सम्बन्धमा कुरा गर्दै गर्दा हामीले रकम सङ्कलन गर्दै गर्दा केही अझ बढी रकम उठेपछि हामीले इमिडिएट राहत त दियौँ, तर रिकन्स्ट्रक्सन दीर्घकालीन रूपमा केही हुन सक्ने पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले जाजरकोटको एउटा विद्यालय हेऱ्यौँ। त्यसको दुईवटा कोठामा पुनर्निर्माण, भूकम्प प्रतिरोधात्मक एउटा फेसिलिटेड बिल्डिङ रिकन्स्ट्रक्सनमा एउटा प्रोजेक्ट साइन गऱ्यौँ त्यहाँको लोकल अर्गनाइजेसनसँग, त्यहाँको एडमिनिस्ट्रेसनसँग मिलेर। त्यो अहिले चाहिँ करिब करिब सम्पन्न भएको छ। त्यसको ह्यान्डओभर र ओपनिङको लागि चाहिँ म अस्ट्रेलियाबाट।
ए, त्यो निर्माण सम्पन्न भएर तपाईँहरू ह्यान्डओभर गर्ने त्यो कामको लागि अहिले आउनुभयो स्पेसली।
हजुर हजुर,
यो विदेशमा बस्दाखेरि चाहिँ नेपालको माया अझ बढी लाग्छ भनेर त्यो अनुभूति धेरैले सुनाएको साटेको सुनिन्छ क्या। सायद त्यो नेपालप्रतिको भावना, नेपालप्रतिको प्रेमको एउटा अंश हो यो तपाईँहरूले गरिरहेको काम, या त्योभन्दा अरू कुनै जिम्मेवारी?
यो दुवैको सम्मिश्रण हो। पहिला चाहिँ भावना नै हो, किनभने हामी जब नेपालबाट टाढा हुन्छौँ, कसैलाई मिस किन गरिन्छ भने टाढा भएपछि गरिन्छ। सानो हुँदा मम्मी मामा घर जाँदा कस्तो मिस हुन्छ नि, मम्मी नआइन्जेलसम्म, तर मम्मीसँगै वरिपरि हुँदा झगडा गरिन्छ, अघि पछि लागिन्छ, त्यो देखाउने जताउन पाइन्न।
हो।
करिब करिब त्यस्तै त्यस्तै नै हो। देश छोडेर प्रवासमा जाँदै गर्दा, देशबाट टाढा हुँदै गर्दा भावनात्मक रूपमा हामी कनेक्ट हुने गर्छौँ अनि त्यसको अनुभूतिहरू चाहे त्यो रङ्गशालामा हुने खेल हुँदाखेरि झन्डा लिएर होस्, अमृत दाईले नेपथ्य गाउँदा होस्, म यो बिम्बात्मक रूपमा यो कुराहरू भन्दैछु, त्यो चाहिँ उजागर हुने गर्छ। र यस्तै देश दुख्दा, चाहे त्यो भूकम्प होस्, बाढी होस्, यस्ता बेलामा अझ सङ्गठित भएर मनकारी मनहरू सँगै आउने ट्रेन्ड छ। त्यसकै एउटा कन्टिन्युटी हो अस्ट्रेलियामा पनि।
यो अब तपाईँले यो अब उद्घाटन गरेर ह्यान्डओभर गर्ने भन्नुभयो, यो कहिले हुन्छ यो खास जाजरकोटमा चाहिँ?
हामीले यो 24 तारिक बिहान 10 बजीको लागि त्यहाँको एडमिनिस्ट्रेसनलाई रेडी गरेका छौँ। हामी त्यसका लागि 23 तारिकमा काठमाडौँबाट सुर्खेत हुँदै जाजरकोट पुग्छौँ।
जस्तो अनिलजी एउटा कुरा जस्तो हुन त अब आफ्नो शक्ति सामर्थ्य ल्याकत भन्ने पनि एउटा कुरा होला होइन, तर नभए त तपाईँ अब हुन्छ नि अब जति मन फुकाए पनि चाहिँ नपुग्ने जस्तो खालको देखाएको छ नि अहिले नेपालमा कन्डिसन होइन। अब जाजरकोटमा तपाईँ जानुभयो, ट्राभल गर्ने बेलामा कहिलेकाहीँ हुन्छ कि अब एउटा प्रोजेक्टलाई चाहिँ म लिएर आउँछु भन्दै जाँदाखेरि अन्त जाने बेला ट्राभल गर्ने बेला ओहो त्यो प्रोजेक्टभन्दा अर्को पो गर्नुपर्ने रहेछ कि यहाँ पो चाहिँ बरु बढी निडी छ कि भने जस्तो कहिलेकाहीँ त्यो चेन्ज भएको त्यो अनुभव छ तपाईँहरूलाई?
त्यो हुन्छ किनभने तपाईँले भने जस्तै यहाँ असीमित कुराहरू गर्नुपर्ने छ, हामीसँग सीमित स्रोत र साधन छ। तर यो विषयमा चाहिँ हामीले त्यति बेला जब फन्ड रेज गऱ्यौँ, हामीले पश्चिम जहाँ जाजरकोटमा भूकम्प केन्द्रबिन्दु भएर गएको थियो, त्यसकै पेरिफेरीमा हामी केही गर्छौँ भनेको थियौँ। त्यो ट्रान्सप्यारेन्सीका लागि पनि हामीले यो प्रोजेक्ट रोजेका हौँ। तर तपाईँले भनेको कुरामा म एकदमै सचेत छु। यति धेरै गर्नुपर्ने कुराहरू गरौँ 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 जस्तो कुराहरू देखिन्छ, तर फेरि यसलाई व्यवस्थापन गर्दै कुन चाहिँ अझ प्रायोरिटी हो अथवा कुनै कुरा गर्न नसकिने कुरा पनि हुन्छ, आफूले के गर्न सकिन्छ भन्ने कुरामा पनि ख्याल गर्नुपर्छ।
हो। यो जाजरकोटको भेरी नगरपालिकाको एउटा विद्यालय हैन, ग्रामीण भेगको विद्यालयको संरचना बनाइदिनु भएको छ। यो कति लागतमा बन्यो, कति समय लाग्यो, केही जानकारी दिनु मिल्छ?
यो करिब 40,000 अस्ट्रेलियन डलरको प्रोजेक्ट हो। त्यसमा NRNA अस्ट्रेलियाको कन्ट्रिब्युसन चाहिँ $25,000 हो भने बाँकीको कन्ट्रिब्युसन चाहिँ लोकल त्यहाँका श्रमदान, त्यहाँको श्रमदानदेखि लिएर त्यहाँको कम्युनिटी जुन वडाका कम्युनिटीहरूले गर्नुभएको।
ए, लोकल गभर्मेन्ट? ए,
यो प्रोजेक्ट चाहिँ करिब करिब भदौतिरबाट सुरु गर्दा अलिकति वर्षाले डिले भयो र भर्खरै मात्रै सकिएछ भन्दाखेरि 7-8 महिनाको टाइम लाग्यो। त्यहाँको भौगोलिक रूपमा विकटता, धेरै कुराहरू बोकेर लैजानुपर्ने, यी यावत कुराहरूले गर्दा पनि अलिक सोचेभन्दा धेरै टाइम
यस नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, बालबालिकाले कम्तीमा नयाँ कक्षा कोठामा हैन नयाँ सामानहरू प्रयोग गरेर चाहिँ पढ्ने वातावरण बन्दैछ।
हो नि। हो,
अर्को जस्तो मलाई जान्न मन लाग्ने जस्तो अब यो यहाँले कुराकानी गर्दाखेरि अब हामीले स्कुलहरू निर्माण गर्ने बेलामा जस्तो के हुन्छ भने जस्तो अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै हुन्छ, तपाईँले तोकिएको समयमा गर्न सकेन भन्ने कुरा पनि भयो एउटा कुरा होइन। जस्तो अर्को चाहिँ अब हामीले यो गरे बापत चाहिँ जुन त्यहाँका लोकल स्थानीयहरू हुन्छ नि, उहाँहरूको संलग्नताले सबभन्दा महत्त्वपूर्ण हो नि त होइन। जस्तो यहाँहरूले भने जस्तो उहाँहरूको कन्ट्रिब्युसन पनि रह्यो, त्यो गर्नु चाहिँ जरुरी किन पनि छ भन्दा जस्तो अब उहाँहरूले पनि त यो सेन्स अफ बिलोङ्गिङ अथवा ओनरसिप त लिन सक्ने अवस्था भयो नि होइन। त्यो मोडलमा चाहिँ जाँदा कति सजिलो हुन्छ त, अथवा त्योभन्दा होइन हामी सबै कुरा चाहिँ एनआरएनएले गरिदिँदाखेरि चाहिँ के फरक पर्थ्यो होला क्या?
म प्रोजेक्ट म्यानेजमेन्टको विद्यार्थी पनि हो र यो एमओयु अथवा कन्ट्र्याक्ट हामीले रिभ्यू गर्दा एउटा वान अफ the fundamental कुरा चाहिँ लोकल पार्टिसिपेसन बिना, किनभने हामी टाढा छौँ होइन, हामीले कतिपय कुराहरू मोनिटर सबै कुरा गर्न सकिन्न अस्ट्रेलियामा बसेर। अनि नेपालको गभर्नेन्समा कतिपय ठाउँमा क्वेसन्स छ हेर्नु, त्यो ब्युरोक्रेसीदेखि लिएर सामान्य ठाउँहरूमा पनि। त्यसले पब्लिकको पार्टिसिपेसन अथवा कम्युनिटीको पार्टिसिपेसन हुँदा तपाईँले भन्दै गर्दा त्यहाँ सेन्स अफ बिलोङ्गिङ पनि हुन्छ र भोलि प्रोजेक्टको भोलि त्यो कन्टिन्युटीका हिसाबले, भोलि सस्टेनेबल बनाउने हिसाबले पनि आफैले बनाएको चिजमा माया हुन्छ होइन। हामीले एउटा ठुलो रकम त्यहाँबाट पठाएर एउटा क्यापिटल प्रोजेक्ट खडा गरे पनि त्यसलाई कन्टिन्युटी गर्ने जिम्मा चाहिँ हामी त्यहाँ बाहिर बसेर गरिरहनु पोसिबल छैन। त्यो कारणले पनि महत्त्वपूर्ण लोकल कम्युनिटीको इन्गेजमेन्ट चाहिँ महत्त्वपूर्ण हुन्छ र यो विषयमा त्यहाँका लोकल क्लब्सहरूदेखि लिएर त्यहाँको जनस्तरबाट पनि हामीले केही मिटिङ्सहरू गऱ्यौँ र सबैजना एउटा पेजमा आएपछि एउटा अग्रिमेन्ट गरेर अगाडि बढ्यौँ।
अब एनआरएनए भन्ने बित्तिकै अहिले यतिखेर विवाद चर्चा दुइटैमा छ होइन। अब यो तपाईँहरूले गरेको राम्रो कामबाट अलिकति अस्वस्थ बनिरहेको हो कि एनआरएनएतिर छिर्न मन लाग्यो होइन। आजै मात्रै पत्रकार सम्मेलन छ भन्ने कुरा छ, फेरि कुन पक्षको भन्ने कुरामा अन्यलता क्या सुन्नेलाई देख्नेलाई पनि। एनआरएनएमा उत्पन्न विवादलाई तपाईँ एउटा एनआरएनए अस्ट्रेलिया जो एउटा सशक्त शक्तिशाली मुलुकमध्ये एनआरएनएको शक्तिलाई हेर्ने हो भनेदेखि शक्तिशाली मध्येको एउटा मुलुक अस्ट्रेलिया, जहाँ 3 लाखभन्दा बढी नेपालीको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ अध्यक्ष, तपाईँ कार्यकाल सकिँदै पनि छ होइन। एनआरएनएमा उत्पन्न विवादलाई तपाईँ एउटा देशको अध्यक्ष भएको हिसाबले कसरी हेर्नुहुन्छ? अदालतसम्मको बाटो एनआरएनएले किन पक्रिनु पर्यो होइन, र यो विवादको खास कारण र शीघ्र समाधानको उपाय कसरी देख्नुहुन्छ?
मातृकाजी, यो विषयमा धेरै पत्रकारहरूले मलाई क्वेसन गर्दै गर्दा पनि म पब्लिकमा मिडियामा विभिन्न कारणले किन बोलेको थिइनँ भने कतिपय कुराहरू प्रोडक्टिभ कुरामा फोकस हो भन्ने थियो। तर अब I think अब नेसनल टेलिभिजनमा आएर तपाईँले क्वेसन राखिसकेपछि म यो सान्दर्भिक पनि हुन्छ र केही कुराहरू म अवश्य राख्छु।
यो सान्दर्भिक पनि हुन्छ जस्तो लाग्यो।
एनआरएन को अहिलेको विवादसम्म आउनुभन्दा अगाडि केही कुराहरू बुझ्न जरुरी छ। एनआरएन आफैमा संस्था मात्र होइन, यो अभियान हो। सन् 2003 मा यो अभियान सुरु हुँदै गर्दा होइन, दोहोरो नागरिकताका नारा लिएर अभियान सुरु हुँदै गर्दा करिब एक दशक त यो संस्था रजिस्टर नभइकन, इन्स्टिट्युसनलाइज नभइकन पनि भावनात्मक रूपमा अघि बढ्यो। यो संस्थाले एक किसिमको गुडविल क्रिएट गर्यो, सङ्गठनहरू विभिन्न देशमा फैलिए, एक लेभलमा यसले एउटा उचाइ रिच गर्यो। तर यो यस्तो एक्सपोनेन्टियल ग्रोथ भन्छ नि, यति ऱ्यापिडली ग्रो भयो कि त्यसलाई म्यानेज गर्ने गभर्नेन्स सँगसँगै लान सकिएन। 10 वर्षमा त्यो त्यहाँ लेभलमा यो संस्थाको सदस्यतादेखि यसको चाम, इन्ट्रेस्ट होइन, यसका स्टेक होल्डर्सहरू बढ्दै जाँदा त्यसलाई म्यानेज गर्ने गभर्नेन्स स्ट्रक्चर भएन। र एउटा कुरा मैले एक्नोलेज गर्नुपर्छ, सायद सन् 2013मा शेष घलेज्यू, डाक्टर शेष घलेज्यू प्रेसिडेन्ट हुँदा यो परराष्ट्र मन्त्रालयमा रजिस्टर भयो, इन्स्टिट्युसनलाइज भयो। त्यति बेला भूकम्प गएको बेलामा एनआरएन्सहरू ग्राउन्ड जिरोमा गएर यसको छविलाई अझ राम्रो अथवा अझ नेक्स्ट उचाइमा लैजाने काम भयो र त्यो मोमेन्टसम्म चाहिँ एनआरएनको गोल्डन हिस्ट्री छ भन्ने मेरो बुझाइ हो। तर त्यसपछि के भयो भने जब धेरै ठुलो संस्था भयो, इन्ट्रेस्ट भयो, गभर्नेन्स विक हुँदै गयो, त्यहाँ चाहिँ केही मिस्टेक्सहरू हुन थाले र यो दुई पक्षीय मिस्टेक छ। पहिलो मिस्टेक चाहिँ नेपालबाट अस्ट्रेलिया अथवा विदेश भनौँ, विदेशमा जाने ठुलो जमातको डायस्पोरा छ जो हाइली पोलिटिकल्ली अवेर छ, उहाँहरूको काहीँ न काहीँ आबद्धता छ, चाहे त्यो 46 सालको आन्दोलनपछिको संलग्नता होस् अथवा 62-63को आन्दोलनमा संलग्नता होस्, त्यो अरू अरू देशका अथवा अरू अरू मुलुकका माइग्रेन्टहरू र नेपालीहरू हेर्दाखेरि हाम्रो पोलिटिकल अवेरनेस चाहिँ डिफ्रेन्ट लेभलमा छ र त्यसको रेजेम्बलेन्स चाहिँ समहाउ एनआरएनमा रिफ्लेक्ट हुन थाल्यो। र एनआरएनका चुनावहरूमा हिजोका दिनमा एनआरएनहरूलाई खोज्दै मिडिया, पार्टी, ब्युरोक्रेसी आउने पोइन्टबाट चाहिँ अब एनआरएनका लिडरहरू म चाहिँ प्रेसिडेन्ट हुनु पऱ्यो अथवा म लिडरसिपमा जानु पऱ्यो भनेर रिभर्स साइकलमा चाहिँ पार्टी पोलिटिक्समा इन्गेज भएर यहाँका पावर सेन्टर्सहरूमा जाने ट्रेन्डले चाहिँ काहीँ न काहीँ यो अभियानमा डिरेल गर्यो र गभर्नेन्स विकन हुने, त्यो डिरेल सुरु हुने र यो कम्बिनेसनबाट अनि केही व्यक्तिगत तहमा भएका नेतृत्वका इगोका लडाइँहरूको सम्मिश्रणबाट नै यो विवाद बढ्दै गएर आजको यो दुःखद स्थितिसम्म आइपुगेको हो भन्ने मलाई लाग्छ।
यसको समाधान चाहिँ छिटो समाधान अलिकति संक्षिप्तमा भनिदिनुहोस् न।
यसको समाधान भनेको चाहिँ पहिलो कुरा सबैले यदि एकताको अधिवेशन चाहेको हो भने रिजिडिटीबाट एकताको अधिवेशन आउँदैन, फ्लेक्सिबिलिटी चाहिन्छ होइन। सर्वोच्च अदालतले दिएको आदेश भनेको पनि एकता हो। एकता भन्ने बित्तिकै एटलिस्ट पनि धेरै मान्छे त्यहाँ, सबै नसके पनि अधिकांश मान्छे त्यहाँ समाहित हुन सक्ने वातावरण बन्नुपर्छ। त्यसका लागि अहिले नेतृत्वमा जिम्मेवारी पाएका अझै उच्चस्तरीय संयन्त्र भनेर जुन एउटा लिस्ट नै सर्वोच्च अदालतले डिरेक्टिभ मार्फत दिएको छ, उहाँहरूको अझ बढी जिम्मेवारी हुन्छ र हामीहरू जस्तो मान्छेहरूले पनि पोजिटिभ प्रेसर क्रिएट गर्नुपर्छ। जस्तै मेरो एनआरएनए अस्ट्रेलियाको हिसाबबाट के हो भने एकताको अधिवेशन हुनुपर्छ। यदि एकताको अधिवेशन सबैलाई समाहित गरेर अधिवेशन हुन्न भने यसले अभियानलाई आँच पुर्याउँछ र एकताको अधिवेशन हुने वातावरणका लागि प्रेसर क्रिएट गर्नुपर्छ भन्ने लाइन छ।
अनिलजी, जस्तो अब यो अघि यो प्रोजेक्टकै बारेमा कुराकानी गर्न मन लाग्यो, मलाई चाहिँ विवाद भन्दा अलिक राम्रै कुराकानी गरौँ जस्तो लाग्यो होइन।
ठिक छ, म पनि त्यही welcome गर्छु।
यो जस्तो अब मानिलिउँ न, तपाईँले अब एनआरएनए अस्ट्रेलियाले चाहिँ नेपालको कुनै ठाउँमा यो प्रोजेक्ट गर्न चाहिँ खोज्यो भने उसले सिधै आएर यहाँ प्रोजेक्ट गरेर अथवा त्यहाँको लोकल गभर्मेन्टसँग चाहिँ कोलाबोरेसन गरेर प्रोजेक्ट गर्न सक्छ कि अथवा एनआरएनएलाई पनि त्यहाँ उनीहरूलाई चाहिँ केही न केही चाहिँ जानकारी चाहिँ गराउनुपर्छ तपाईँ?
हजुर, यस्तो छ, अब यो प्रोजेक्टको नेचर कस्तो हो त्यो हेरेर हुन्छ। जस्तै एनआरएनए अस्ट्रेलियाले गर्ने प्रोजेक्टहरू चाहिँ यहाँ बाहिरबाट लगानी ल्याउने सवालमा त्यहाँको लोकल गभर्मेन्टको अप्रुभल अथवा उनीहरूको स्वीकृति बिना त पोसिबल छैन। तर हामीहरूले प्रोजेक्ट गर्दा एनआरएनए अस्ट्रेलियाले यहाँको लोकल डेलिभरी पार्टनर बिना प्रोजेक्ट गर्न सक्दैन। जस्तै यसमा युथ अवेरनेस, त्यहाँ विभिन्न प्रोजेक्ट गरिरहेको एउटा क्लब छ जुन charity non for profit club हो, त्यसले चाहिँ हाम्रो डेलिभरी पार्टनर हो यो कन्ट्र्याक्ट एक्जिक्युट गर्दाखेरि। अनि उहाँले त्यहाँको लोकल गभर्मेन्टसँग समन्वय गरेर यो वातावरणहरू सबै कुराहरू कम्प्लायन्सका हिसाबले, यहाँको रेगुलेसन लेजिस्लेसनका हिसाबले यी कुराहरू सबै वर्कआउट गरेर मात्र प्रोजेक्ट डेलिभरी हुन्छ। त्यसैले लोकल गभर्मेन्टको
सङ्घको भूमिका चाहिँ सङ्घलाई जानकारी गराउनुपर्छ भन्दैन?
सङ्घलाई हामीले सङ्घलाई जानकारी दिएका हुन्छौँ। यद्यपि हरेक एनसिसीहरू स्वायत्त हुन्छन् एक हिसाबमा, र आइसिसी र एनसिसीसँगको सम्बन्ध भनेको चाहिँ धेरै भावनात्मक हो र एकअर्काको बिचमा एउटा एमओयु साइन गरेर अग्रिमेन्टले हामीलाई जोडेको छ, त्यो एकदम साँचो हो।
ए
यो विशाल नेटवर्कमा जोडिन पाउनु राम्रो कुरा पनि हो। तर अब अस्ट्रेलिया जस्तो कन्ट्रीको एनआरएनलाई हेर्ने हुन्छ भने यो त्यहाँ रजिस्टर्ड भएको एउटा च्यारिटी अर्गनाइजेसन हो। जस्तै अहिले अदालतको यो आदेश आयो यो भनिन्छ नि, त्यो आदेशले एनआरएनए अस्ट्रेलियालाई केही पनि म्याटर गर्दैन। जस्तै अहिले यी यावत कुराहरू जुन विवादका कुराहरू छन्, हामी त्यहीँ रजिस्टर्ड भएको एउटा नन फर प्रफिट अर्गनाइजेसन्स त्यहाँको कर्पोरेसन एक्टमा 2001बाट गभर्न हुन्छौँ। हामीले हाम्रो एजिएम त्यहाँको टाइमिङ स्केड्युल अनुसार गर्नुपर्छ, अद्यावधि त्यहाँ गर्नुपर्छ, रजिस्ट्रेसन त्यहाँ गर्नुपर्छ, रिपोर्टिङ त्यहाँ गर्नुपर्छ। त्यसका बावजुद पनि हामी यो ठुलो नेटवर्कसँग जोडिन चाहन्छौँ। त्यसका लागि हामीले एउटा एमओयु साइन गरेका छौँ। यो लिगल भन्दा पनि अलि बढी भावनात्मक कुरा
अब यो फेरि स्रोतको कुरा नि, जस्तो हुन त अब सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ मान्छे मान्छे मिलेरै बनेको संस्था हो होइन, त्यो संस्थामा सायद लेभी उठ्छ होला, मन्थली चाहिँ त्यो फीहरू अथवा न त्यो हुन्छ होला भन्ने सोचिन्छ होइन।
हो। मेम्बरसिप सदस्यता शुल्क नै हो प्राइमरी सोर्स।
अब एनआरएनए अस्ट्रेलियाको मुख्य भनौँ न एउटा आर्थिक स्रोत के के हो त्यो अलिकति भनिदिनुहोस् न।
एनआरएनए अस्ट्रेलियाको प्रमुख आर्थिक स्रोत भनेको चाहिँ हाम्रो हरेक दुई दुई वर्षमा हाम्रो मेम्बरसिप हुन्छ र मेम्बरसिपबाट अहिले हाम्रो यो टर्ममा रजिस्टर्ड मेम्बर्सको $30 र लाइफ मेम्बरको $250 छ। त्यो एउटा प्राइमरी रेभेन्यू सोर्स हो भने एनआरएनए अस्ट्रेलिया चाहिँ अहिले अस्ट्रेलियाकै कन्टेक्स्टमा नेपाली समुदाय जसरी फास्टेस्ट ग्रोइङ डायस्पोरा भएको छ होइन, र यसलाई सरकारका विभिन्न तह र तब्काहरूमा रेकग्नाइज गरिएको छ। हामीले धेरै राम्रा कामहरू पनि गरेका छौँ। त्यसैले त्यहाँका विभिन्न तहका सरकारबाट हामीले ग्रान्ट र फन्डिङ पनि पाउने गर्छौँ। करिब करिब हामीले यो 2 वर्ष कार्यकालमा हाफ अ मिलियन रेन्जको ग्रान्ट पनि फन्डिङ पाएका छौँ। यद्यपि हाम्रो साइज अफ the community हेर्दाखेरि योभन्दा धेरै बढी हुन जरुरी छ। हामी निकै पछाडि थियौँ, हामी एटलिस्ट यो रेन्जमा आएका छौँ र भोलिको दिनमा आउने नेतृत्वलाई अझ उचाइमा लान जरुरी छ। र अर्को एउटा कुरा जोडिहाल्छु, कुनै पनि प्रोजेक्ट बेसिस जस्तै नेपाल फेस्टिभल्स अथवा यी ठुल्ठुला साइजका प्रोजेक्टहरू हुन्छन् जसलाई 2 लाख 3 लाख डलरसम्म पर्ने गर्छ, त्यो चाहिँ त्यो प्रोजेक्ट फोकस भएर हामीले स्पोन्सरसिप प्याकेजेसहरू लिन्छौँ, त्यो प्रोजेक्ट स्पेसिफिक हुन्छ र त्यसमै खर्च हुने गर्छ।
त्यसबाट पनि केही आम्दानीहरू चाहिँ।
आम्दानी भन्दा पनि त्यो चाहिँ प्रोजेक्ट डेलिभरी हामी ब्रेक इभनमै अचिभ गर्न खोज्छौँ।
अब अहिले तपाईँहरूले जाजरकोटमा गरे जस्तै अरू पनि केही योजना बनाउनु भएको छ नेपालका अरू ठाउँहरूमा?
नेपालका सवालमा चाहिँ हामीले अलि लङ टर्ममा गरिएको यो कार्यकालको प्रोजेक्ट चाहिँ जाजरकोट नै हो। तर विगतमा जस्तै सिन्धुपाल्चोकमा बाढी गयो, त्यो बेला पनि हामीले इमिडिएटली रेस्पोन्स गऱ्यौँ। त्यहाँका 150भन्दा बढी घरधुरीलाई पिभिसी पाइपबाट पानी लैजाने, यस्ता एडहक बेसिसमा हुने अथवा कुनै पनि इमर्जेन्सी सिचुएसनमा हामी रेस्पोन्स गर्ने गर्छौँ। तर लङ टर्ममा एउटा कार्यकालमा एउटा मात्रै प्रोजेक्ट गर्न पोसिबल हुन्छ, किनभने एनआरएनको कार्यकाल 2 वर्षको हुन्छ। त्यो 2 वर्षको कार्यकालमा पनि पहिलो 2-3 महिना नोमिनेसन इलेक्सनको ह्याङओभर हुन्छ, त्यसपछिको अन्तिम 3-4 महिना अर्को इलेक्सनको ह्याङओभर हुन्छ भन्दा त्यो कार्य समितिले काम गर्ने भनेको 12-15 महिनाको विन्डो मात्रै हुन्छ। वास्तवमै भन्ने हो भने अझै हाम्रो कार्यकालले चाहिँ अघि तपाईँले भन्नुभएको विवादका कुराहरूबाट हामी एकदमै बाहिर बस्यौँ र हामी प्रोडक्टिभ कसरी हुन सक्छौँ, एनआरएनए अस्ट्रेलियालाई अझ मजबुत कसरी गराउन सक्छौँ, प्रोजेक्ट डेलिभरीहरू कसरी गर्न सक्छौँ, एडभोकेसी र लबिङ त्यो सरकारका विभिन्न तहमा र नेपाली कम्युनिटीलाई नेक्स्ट लेभलमा कसरी लगाउन सक्छौँ भन्ने लेभलमै हामी फोकस भयौँ।
हजुर, तपाईँ गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी एनआरएनए अस्ट्रेलियाका प्रेसिडेन्ट अनिल पोखरेलसँग कुराकानी गरेका छौँ। एनआरएनएको बहुआयामिक सम्बन्ध रहेको छ नेपालसँग पनि। एनआरएनएहरूले देखाएको जुन सदाशयता, जुन मनकारी मनहरू उहाँले बेलामा फुकाउनुहुन्छ, त्यसले नेपालीहरूको मन दुखेका बेला मलम लाउने काममा पनि एनआरएनए उत्तिकै सक्रिय रहेको छ र त्यो सक्रिय रहेको संस्थामध्ये एनआरएनए अस्ट्रेलिया पनि एउटा हो। यसका बारेमा हामी थप कुराकानी गर्ने नै छौँ, तर अहिले हामी लिँदैछौँ छोटो ब्रेक। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी गैर आवासीय नेपाली सङ्घका विभिन्न आयामहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग एनआरएनए अस्ट्रेलियाका प्रेसिडेन्ट अनिल पोखरेल हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई ब्रेकपछि।
हजुर, thank you.
अब अघि तपाईँले भनिराख्दाखेरि चाहिँ जस्तो एनआरएनए चाहिँ नेपालको राजनीतिक पार्टी जस्तै, विशेष त एनआरएनएको मुख्य सङ्घ गैर आवासीय नेपाली सङ्घको केन्द्रीय समिति चाहिँ नेपालको राजनीतिक दल जस्तै अस्थिर बन्यो, विवादित बन्यो, समस्याग्रस्त बन्यो भनिराख्दाखेरि एनआरएनए अस्ट्रेलिया चाहिँ कता कता स्वस्थ छ होइन, अलिकति हुनुपर्ने जस्तै छ जस्तो त्यो आशय तपाईँको भनाइबाट हामीले पायौँ। भन्नाले मान्छेहरूलाई चाहिँ यो अर्को एउटा राजनीतिक दलकै स्वरूपमा छ एनआरएनए भनिराख्दाखेरि चाहिँ यो केन्द्रीय तहमा जस्तोसुकै विवाद भए पनि त्यसको असर देश देशमा भएका समितिहरूमा चाहिँ पर्दो रहेछ भन्ने देखियो होइन। एनआरएनए अस्ट्रेलिया कतिको स्वस्थ छ, स्वस्थ बनाउन तपाईँहरूले गरिरहेको प्रयत्न के हो?
पहिलो कुरा चाहिँ त्यो विभिन्न मुलुकमा रहेका राष्ट्रिय समन्वय समिति भन्छौँ, उनीहरू कतिको इन्स्टिट्युसनलाइज संस्थागत भइसकेका छन् भन्ने विषयमा पनि यो प्रश्नको उत्तर रहन्छ होइन। जस्तै क्यानाडा, अस्ट्रेलिया, अमेरिका जस्ता मुलुकहरू अलि बढी स्ट्रङ्गर इन्स्टिट्युसनलाइज हुन सक्छन् होइन, र अरू भर्खर नयाँ बन्दै गरेका देशहरूमा अझ बढी ग्याप हुनसक्छ। मैले यो एज अ हाई लेभलमा भनेको। र अस्ट्रेलियाको कन्टेक्स्टमा चाहिँ हामी एउटा नन फर प्रफिट अर्गनाइजेसन, हामी सरकारको विभिन्न तहहरूसँग लबी एडभोकेसी गर्नेदेखि लिएर एनआरएनएको क्षेत्र अधिकार दायरा एकदमै ठुलो छ। सामान्य क्लब्सहरूदेखि विभिन्न जनजाति सङ्घ संस्थाहरूसँगको समन्वयकारी भूमिकादेखि लिएर हामी नेपाल एम्बेसी, हामी वास्तवमै भन्ने हो भने पिपल टु पिपल डिप्लोमेसी र नेपाल एम्बेसी पुग्न नसकेको ठाउँमा पनि हाम्रो नेटवर्क छ। किनभने हामी 8वटा स्टेट, अस्ट्रेलिया आफैमा एउटा देश र महादेश पनि हो, भौगोलिक रूपमा विराट पनि छ र विभिन्न स्टेटमा रहेको हाम्रो नेटवर्कले काहीँ न काहीँ त्यो समन्वयकारी भूमिका खेलेको छ भन्छु। फेरि म हाम्रो एम्बेसीको विषयमा जति उहाँहरूले गर्नुभएको छ लिमिटेड रिसोर्सेस, त्यसलाई पनि प्रेज गर्नुपर्छ भन्छु। अक्सर मान्छेहरू एम्बेसीका सवालमा लिएर नकारात्मक टिप्पणी दिने गर्छन्, तर मेरो बुझाइ र मेरो भोगाइ फरक छ। हामीले स्वस्थ बनाउनलाई के गरेका छौँ भने कतिपय ट्रान्सप्यारेन्सीका कुराहरू, कम्प्लायन्सका कुराहरूमा हामी फोकस छौँ। हामीले सधैँ भन्ने गरेका ट्रेडिसनल कुराहरूभन्दा अब यत्रो साइजको डायस्पोरा अस्ट्रेलियामा हुँदै गर्दा हामीले हाम्रो कम्युनिटीको लागि लबिङ र एडभोकेसी गर्नुपर्छ, यहाँको मेन स्ट्रिम कम्युनिटीसँग इन्टिग्रेट हुनुपर्छ। नेपालीहरूको स्वभाव कस्तो हुन्छ भने हामी 200 जनाको पार्टीमा गयौँ भने पनि करिब एउटै टेबलमा बसेर होइन त्यही रमाउने हुन्छ, अरू 190लाई हामी वास्तै गर्दैनौँ। करिब करिब हामी सबै त्यस्तो खाले एउटा ब्याकग्राउन्डमा छौँ, जबकि त्यो नेटवर्किङ अपर्च्युनिटी भनेको त तपाईँले चिनेको मान्छे त छँदैछ, अरू नयाँ मान्छेहरूसँग सम्बन्ध कायम गर्ने, सिक्ने, आफ्नो बारेमा बुझाउने, अरूको बारेमा बुझ्ने अवसर हो। त्यहाँ काहीँ न काहीँ कमी भएको देख्छु हाम्रो फर्स्ट जेनेरेसनको माइग्रेन्टहरूमा। त्यस्ता कुराहरूमा फोकस हुनुपर्छ। र अझ महत्त्वपूर्ण कुरा चाहिँ जो अहिले नयाँ गएका भाइ बहिनी पुस्ताहरू छ, उहाँहरूलाई कतिपय कुराहरूमा सहयोग गर्ने, अवेरनेसका सेसनहरू गर्ने, त्यहीँ इस्टाब्लिस भएको कम्युनिटीसँग ब्रिज गर्ने कुराहरू छ। यद्यपि अस्ट्रेलियाको डायस्पोरा ठुलो हुँदै गर्दा, समस्याका चाङहरू ठुलो हुँदै गर्दा, हामीसँग सीमित स्रोत साधन हुँदै गर्दा त्यहाँ ग्याप चाहिँ छ, त्यो चाहिँ मैले एक्नोलेज गर्छु।
जस्तो अनिलजी यो लगानीको बारेमा कुराकानी गर्दा जस्तो हामी नेपालमा पहिले चाहिँ जहिले पनि के सुन्छौँ भन्दा जस्तो अब इन्डियाकै हेर्ने हो भने एनआरआईहरूले चाहिँ इन्डिया बिल्ड गर्नलाई ठुलो कन्ट्रिब्युसन गरे। अब हामी कहाँ पनि अब लगानीहरू त नआएको होइन, जस्तो अब प्रोजेक्ट बेसिसमा त बन्छन्, तर ठुल्ठुलो खालको चाहिँ लगानी भित्राउन अथवा एफडिआईसम्म पुग्नका लागि चाहिँ एनआरएनएहरूले भूमिका खेल्नु पर्थ्यो, त्यहाँ चाहिँ अलिकति एनआरएनएहरू चुके कि भन्ने कुरा पनि आउँछ। त्यसलाई चाहिँ तपाईँको जवाफ के हुन्छ?
एकदम सहज जवाफ छ। हेर्नु, जबसम्म assurance of the repatriation of the return of investment अथवा तपाईँले कमाएको आम्दानीको सहज रूपमा त्यसलाई आदान प्रदान अथवा क्यारी अथवा रिपाट्रिएसन गर्ने एसोरेन्स गभर्मेन्टले दिन सक्दैन, त्यो लेभलमा इन्भेस्टमेन्ट आउँदैन। यो फन्डामेन्टल प्रिन्सिपल्स हो। कोही पनि इन्भेस्टर्सले चाहिँ प्रफिट गर्छु भनेर इन्भेस्ट गर्छ र प्रफिट भइसकेको खण्डमा त्यसलाई आफ्नो हिसाबले यहाँका नियम कानुनलाई मानेर त्यसलाई रिपाट्रिएट गर्ने एसोरेन्स नहुँदासम्म समस्या रहिरहन्छ। र अब यो विषय एकदम महत्त्वपूर्ण पनि छ जस्तो लाग्छ एज अ एनआरएनको हिसाबले। तपाईँले अहिले हाम्रो गैर आवासीय नागरिकताकै कुराहरू हेरौँ होइन, त्यसले हामीलाई के भनेको छ भने राजनीतिक अधिकार बाहेकको सबै अधिकार भनेको छ। तर प्र्याक्टिकल्ली के छ भने त्यो नागरिकता लिएर आउँदा त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अध्यागमन विभागले हामीलाई चिन्दैन। म जग्गा नामसारी गर्न जाउँ, यो के हो भन्छ होइन। त्यसको कुनै पनि प्र्याक्टिकल, यद्यपि हामीले त्यसलाई संविधानमा पायौँ, अहिले ऐन कानुन बन्यो होइन, स्क्रिप्टेड भयो which is achievement, तर त्यसको प्र्याक्टिकल नोटमा त हामीले केही पनि गर्न पाएका छैनौँ। यस्ता सामान्य कुराहरू जुन कुराहरू एड्रेस हुन नसक्दा मान्छेहरू फ्रस्ट्रेट छन् र इन्भेस्टमेन्टको कुराहरू जोड्दै गर्दा पनि कतिपय गभर्नेन्सका कुराहरू होइन, कतिपय रिटर्न इन्भेस्टमेन्टको रिपार्टमेन्टको कुराहरू अनि ब्युरोक्रेसीमा भएका हडलहरू, जस्तै तपाईँलाई एउटा अस्ट्रेलिया अथवा पश्चिमा मुलुकमा तपाईँ आफ्नो 100 पोइन्ट्स आइडी लिएर होइन कम्प्युटरमा बस्नुहुन्छ नि half an hour without going anything anywhere मोबाइलमा बसेर you can register a company होइन। तपाईँलाई त्यही सहजता यहाँ छ त अथवा यहाँ कति हडल्सहरू छ, यद्यपि सुधार उन्मुख होला, यस्ता कुराहरूले पनि इन्भेस्टमेन्टहरूमा प्रब्लम छ। र
भनेको अहिले गरिरहनु भएको कुरा त तपाईँहरूको त इन्भेस्टमेन्ट होइन, त्यो ह्युमेनिटेरियन कुरा मात्रै एड मात्रै भयो त्यसो भए नि यो त।
यो अहिले हामीले गरेका यी कुराहरू चाहिँ ह्युमेनिटेरियन एड जस्तै प्रोजेक्टका कुराहरू, ह्युमेनिटेरियन एड हो, च्यारिटी प्रोजेक्टहरू हो, फिलान्थ्रोपिक कामहरू हो, त्यो फरक अध्याय हो। त्यसलाई नेपाल सरकारको नीति नियम भन्दा पनि हामी भावनात्मक रूपमा देशलाई केही दिनुपर्छ भनेर आएको कुरा।
हो, सामाजिक भावनाले
तर इन्भेस्टमेन्ट भनेको चाहिँ प्रफिटसँग रिलेटेड हुन्छ, त्यहाँ व्यापार हुन्छ, त्यहाँ मान्छेले फ्याक्स फिगर्स हेर्छ, त्यहाँ गभर्मेन्टको लेजिस्लेसन के छ भनेर हेर्छ।
त्यहाँ रोजगारी सृजनाका कुराहरू जोडिन्छन् होइन?
यी यावत कुराहरूमा हामी पछाडि छौँ। र अर्को कुरा जोड्नै पर्ने के हो भने अघि तपाईँले संक्षिप्त रूपमा एनआरआईका कुराहरू, डायस्पोराको इनपुटका कुराहरूको विषयमा उठाउनु भयो। तपाईँ लेट 80s early 90sतिर सिङ्गापुर, मलेसियाको इतिहासहरू हेर्ने हो भने त्यहाँ ठुलो हिस्साको डायस्पोरा बाहिर थियो। सरकारले सही नीति लियो, तिनीहरू पुँजी, तिनीहरू ज्ञान लिएर देश फर्किएर देशले फर्को मार्यो। अहिले नेपालको कन्टेक्स्ट पनि there is a huge brain drain. तर त्यो यस्तो सिचुएसन जस्तै म भने नि अघि म 18 वर्षको उमेरमा 18 वर्ष अस्ट्रेलिया बसेँ भने मसँग अब केही पुँजी पनि होला, केही ज्ञान पनि होला, त्यो लिएर फर्किन पाउनु चाहिँ देशको लागि ठुलो कुरा। तर त्यो वातावरण बनाइदिनु पर्यो
भनेको तपाईँहरू सधैँभरि एनआरएन होइन कि नेपाली नागरिक भएर यहाँ आउन चाहनुहुन्छ त्यसो भए?
र त्यसका लागि वातावरण बनाइदिनु पर्यो। यो भनेर मात्रै चाहिँ हुन्न, जस्तै मेरिटोक्रेसी काउन्ट हुनु पर्यो होइन। तपाईँ यहाँ आइसकेपछि उहाँको जस्तै लाइफ नहोला तर रिजनेबल लाइफ हुनु पर्यो होइन। त्यो कन्फिडेन्स दिने काम चाहिँ ब्युरोक्रेसीको, ल मेकर्सहरूको हो र त्यसमा चाहिँ
हो, सरकारकै पनि काम होइन। तपाईँले देश छोड्दै गर्दा 2007 भन्नुभयो होइन, त्यतिखेर लोकतन्त्र स्थापित हुँदै थियो नेपालमा होइन?
हुँदै थियो, आन्दोलनको तयारी थियो।
हो, आन्दोलनको चरण थियो, परिवर्तनको एउटा ठुलो सङ्घारमा मुलुक थियो होइन?
हजुर,
अब धेरै आशा थियो हामी आम नेपाली नागरिकहरूलाई, हामी पनि आन्दोलन भएको याद छ क्या, सानै थियौँ, +2 पढ्दै एसएलसी दिँदै थिएँ म त।
हो हो हो
त्यस्ताका तपाईँले नेपाल छोड्दै गर्दा ठुलो सपना बोकेर नेपाल छोड्नुभयो, फेरि सायद फर्किन्छु, पढाइसकेर फर्किन्छु भन्ने सोच पनि भएको हुनसक्छ। यो 18 वर्षमा तपाईँ छोड्दाखेरिको नेपाल र अहिले 18 वर्ष बितिसकेपछिको नेपाललाई कम्पेयर गर्दाखेरि आशातीत परिवर्तन हुँदैछ, सुधारको बाटोमा छ मुलुक। तपाईँ एउटा अस्ट्रेलियाबाट एउटा जिम्मेवार नेपाली भनौँ न, नेपालकै छोरो हो नि त तपाईँ, अनि अस्ट्रेलियाबाट हेर्दाखेरि हुन त वैधानिक हिसाबले तपाईँ अस्ट्रेलियाको नागरिक हुनुहुन्छ होइन, त्यहाँबाट हेर्दाखेरि नेपालमा भएको परिवर्तनलाई कसरी देख्नुहुन्छ?
हो हो। तपाईँले कस्तो गम्भीर कुरा उठाउनुभयो। मैले यो एउटा कफी गफमा एउटा साथीसँग पनि, पत्रकार साथी नै हुनुहुन्थ्यो, उहाँसँग मैले क्याजुअली एउटा गफ गरेको थिएँ। मैले अहिले काठमाडौँको पेरिफेरी अथवा नेपाल आएर हेर्दै गर्दा लाइफस्टाइल मान्छेको होइन, मान्छेले स्पेन्डिङ क्यापेसिटी, लाइफस्टाइल, चढ्ने गाडी, लिने मोबाइल फोन, मैले वेस्टर्न वर्ल्डभन्दा केही पनि कम देखाएको छैन मान्छेको। तर सरकारी तहबाट जुन इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ नि, रोड, रेल अथवा स्टेडियम अथवा एयरपोर्टको तहमा हामी 150 वर्ष पछाडि छौँ। र यो एकदमै गम्भीर कुरा छ, मान्छेले कसरी बुझिराख्नु भएको छ। हामी एज अ नागरिक चाहिँ यहाँ पुगिसक्यौँ, देशको संयन्त्र, देशको इन्फ्रास्ट्रक्चर यहाँ छ र यो ठुलो ग्यापले चाहिँ जुन नेपालमा छिटो छिटो मान्छे इन्स्टेबिलिटी, चाँडै चेन्ज खोजिरहेको छ नि, they are seeking for miracle. किनभने हामी त्यस्तो हुन चाहन्छौँ, वेस्टर्न वर्ल्डको जस्तो इन्फ्रास्ट्रक्चर्स, गभर्नेन्स होइन हामी चाहन्छौँ, किनभने हाम्रो लाइफस्टाइल त्यस्तो भइसक्यो। हामी हाम्रा घर परिवार बाहिर जानुभयो होला, हामीले फाइनेन्सियली त्यसरी म्यानेज गऱ्यौँ होला, हामी अप टु डेट भयौँ होला, इन्टरनेटको वर्ल्डले त्यहाँ पुऱ्यायो होला। र त्यो दुईवटा मिसम्याचको कारणले गर्दा, हाम्रो लाइफस्टाइल र गभर्नेन्स र यहाँको मिसम्याचले गर्दाखेरि चाहिँ मान्छेमा छिटो छिटो परिवर्तनको अभिलाषा छ। त्यसको कारणले गर्दा यहाँ कुनै पार्टी नयाँ खुल्ने बित्तिकै, कुनै नयाँ व्यक्ति आउने बित्तिकै हामी यसले मिराकल गरिदिन्छ भन्छौँ र हामी छिटो छिटो गर्छौँ।
यसले चाहिँ गर्छ कि हुन्छ
तर यथार्थ के हो भने this is not gonna happen in a day or night. यो ग्रेजुअल प्रोसेस हो। ती वेस्टर्न वर्ल्डमा त्यो इन्फ्रास्ट्रक्चर्सहरू, त्यो डेभलप हुनलाई इयर्स एन्ड इयर्स लाग्यो। र यो कुराहरू हामीले पनि एज अ मैले नेपालमा चाहिँ देखेको एउटा कन्सर्नको रूपमा देखेको कुरा चाहिँ यो नबुझ्दाखेरि कतिपय कुराहरूमा हामी ल्यागिङ भएका छौँ। अब ब्याक टु तपाईँको क्वेसन्स, मैले देखेको डिफ्रेन्सेसहरू समग्रमा भन्नुपर्दा लाइफस्टाइलका कुराहरू, मान्छेका अवेरनेसका कुराहरूमा हामी अघि बढेका छौँ। फन्डामेन्टल्ली गभर्मेन्टको तहमा मैले त्यति धेरै डिफ्रेन्सेस देख्न सकेको छैन। हिजोको बेलामा त्यति बेला राजतन्त्र थियो, हामी देश छोड्दै गर्दा अहिले गणतन्त्र छ। तर व्यावहारिक रूपमा यसले जनतालाई त्यति थोरै धेरै चेन्जेस दिएको छ त केही चेन्जेसहरू आएको छ, सकारात्मक रूपमै लिन्छु। राजतन्त्रभन्दा अहिले भएका केही कुराहरू प्रोग्रेसिभ छन्। हामी प्रेसका कुराहरूदेखि लिएर विभिन्न पोजिटिभ कुराहरूलाई एडमायर गर्नुपर्छ, तर फन्डामेन्टली मान्छेको लाइफस्टाइलमा दिएका कुराहरूमा त्यति धेरै डिफ्रेन्स देखिन्न। यद्यपि इन्फ्रास्ट्रक्चर, रोड लगायतका केही कुराहरूमा सुधार भएको पनि देख्न चाहिँ देखिन्छ।
भनेको। अब यो तपाईँले भने Rome was not built in a day भने जस्तो होइन, अब केही समय चाहिँ लाग्छ, तर अब एउटा पुस्ताले पो सफर गर्ने भन्ने कुरा हुँदैन। अब कतिवटा पुस्ताले सफर गरेर चाहिँ नेपाल बन्छ भन्ने कुरा त प्रश्न त त्यो 100 प्रश्न हो नि फेरि होइन,
अझ यसलाई स्पेसिफिक भएर भन्नुपर्दा अहिले जुन बाहिर गएको पुस्ता छ नि, हामीहरू जस्तो अन्डर 50को पुस्ता, उनीहरूलाई देशमा आउने वातावरण बनाएर उनीहरूले 10, 15, 20 वर्ष त्यो लगानी, पुँजी, स्किल, नलेज, इनोभेसन भन्छ नि, त्यहाँ इन्जेक्ट गर्न पायो भने त्यसले अलिकति भएको डेभलपमेन्टको एक एक्सेलरेसन अथवा द्रुत गतिमा हुन्छ। र त्यसमा चाहिँ फेरि पोलिसी मेकर्स, ल मेकर्स, ब्युरोक्रेसीको ठुलो भूमिका हुन्छ।
यदि राज्यले डायस्पोरामा भएका जति पनि नेपालीहरू छन् नि, उनीहरूलाई उनीहरूको ज्ञान, सिप, पुँजीसहित नेपाल फर्किने वातावरण तपाईँहरूले चाहे जस्तै वातावरण बनाइदियो भने सब थोक छोडेर नेपाल आउन तयार हुनुहुन्छ?
साँच्चै नै धेरै जमात चाहिँ, सबै त हामी ग्यारेन्टी लिन सक्दैनौँ, तर हामीहरू जस्तो धेरै जमात चाहिँ यदि मेरिटोक्रेसी काउन्ट गर्छ, त्यो भनेको यहाँ कुनै पनि पोलिटिकल पार्टीको प्रोटेक्सन बिना, पहुँच बिना पनि मेरो क्षमताले म गरी खान सक्छु भन्ने एउटा कन्फिडेन्स हुन्छ भने धेरै ठुलो पुस्ता फर्कन तयार छ। तर त्यो भनेर मात्रै हुन्न, त्यो किसिमको एसोरेन्स वातावरण
त्यो आधार
अनुभूत हुनु पर्यो।
दिन सक्नु पर्यो, बनाइदिनु पर्यो।
चाहिँ बनाइदिनु पर्यो होइन त? गम्भीर कुरामै कार्यक्रम सकियो होइन। भन्नाले हामी देश समृद्ध भएन भन्छौँ, समृद्धिको आधारहरू हामीले अहिले चर्चा गरिरहेको विषयमा कति धेरै आधारका आयामहरू छन् होइन।
हो नि,
जस्तो अहिले मुलुकमा कम्तीमा तपाईँले भनेको परिवर्तनको त्यो परिवारहरूले नागरिकले आवास गर्नुको पछाडिको आधार नै उसको परिवारको कोही न कोही व्यक्ति राम्रो देशमा छ होइन, त्यो बाहिर भएकै कारणले उसको लाइफस्टाइलमा केही चेन्ज छ, न कि गभर्मेन्टले गरेको अथाह प्रगतिको कारणले।
बाहिर छ, हो हो।
भन्नाले अब यो कुरालाई हामीले आधारमा राखेर मुलुक समृद्ध बनाउँदै गर्दाखेरि चाहिँ ती नेपाली नागरिकहरूको खुसी, उनीहरूको भावनालाई जोड्ने एउटा पुलको रूपमा चाहिँ राज्यले केही काम गर्न सक्यो भने सायद सिङ्गापुर मलेसियाको उदाहरण दिनुभयो, त्यसै गरी समृद्धि यात्रामा हाम्रो मुलुक पनि जान्छ होला, आश गरौँ।
आश गरौँ।
भन्दै अब हामी अन्त्यमा आइपुग्यौँ। तपाईँले आज बिहानै आउनुभयो, यो समय संवाद हामीलाई उपलब्ध गराउनु, धेरै धेरै धन्यवाद तपाईँलाई।
होइन, धन्यवाद। म पनि नेपाल आएको बेलामा तपाईँहरूसँग बसेर यसरी अन्तर्क्रिया संवाद गर्ने अवसर मिल्यो, मलाई एकदम खुसी लागेको छ। अपर्च्युनिटीको लागि एन्टायर कान्तिपुर टिमलाई thank you भन्न चाहन्छु।
हस्, आज हामीले चाहिँ उहाँसँग एउटा भनौँ न नेपाली भावना, विदेशमा बसेका नेपालीहरूको मन, उनीहरूले नेपाललाई हेर्ने नजर, नेपाल कस्तो बनोस् भन्ने चाहना विदेशमा बस्ने नेपालीहरूले राख्छन् लगायत विदेशमा बस्ने नेपालीहरूको सङ्घ सङ्गठनमा देखिएका विवादका विभिन्न आयाममा रहने र कम्तीमा समाधानको एउटा बाटो खोतल्ने कोसिस गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम फलदायी भयो भन्ने आशा राख्दै गुड मर्निङ नेपालबाट हामी बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। बिदा दिनुहोस्। नमस्ते।